हुनुहुँदो रहेछ है।
हैरानी नि। महिनाको 15 दिन त आमाले जहाँ रक्सी बनाउन लाग्ने काम
ताप्लेजुङ।
छुट्टै पैसा राखेको थियो, छुट्टै पैसा, अनि सबै कति हजार लगभग।
म यहीँबाट उद्घोष गरिरहेको छु। हामीसँग समयको एकदम पाबन्दी कम भएकोले उपस्थित।
हेलो एभ्रिवान, आज चाहिँ हामी ऐतिहासिक केलाङ प्रदर्शनमा चाहिँ गइरहेको छौँ। लोकेसन रहेको छ गजुरमुखी धामको प्राङ्गण है। त्यही भएर हामी चाहिँ सबैजना लाग्यौँ प्रोग्रामतिर र एकदमै धेरै झर्नु भएको थियो क्या। यहाँनिर टिम हुनुहुन्छ, तिन चारवटा गाडीमा हामीहरू झरिरहेछौँ। अगाडिको लटमा झरिसक्नुभयो, हामी चाहिँ सेकेन्डको लटको गाडीमा चाहिँ झरिरहेछौँ र अहिले चाहिँ गजुरमुखी धाममा हामी आइसकेका छौँ र हामी चाहिँ रोक्ने लोकेसन पनि हामी पुग्ने लोकेसन पुगिसकेका छौँ र हामीलाई चाहिँ यहीँ रोकिदिनु भयो गुरुजीले। र हामीलाई चाहिँ एकदमै भोक लागेको थियो अनि खाजा खाने निर्णय गऱ्यौँ प्रोग्रामभित्र प्रवेश गर्नभन्दा पहिला। अनि त्यस पछाडि खाजा खायौँ, सबैजना एकदमै आनन्दले खाजा खायौँ र हामी चाहिँ लोकेसनतिर लागियो। देख्न सक्नुहुन्छ एकदमै मान्छेहरू चाहिँ आवत जावत गरिरहनु भएको छ र ठ्याक्कै प्रोग्रामको लोकेसन चाहिँ थोरै तल रहेको ग्राउन्डमा रहेको छ है। र हामी चाहिँ लागियो अनि हाम्रो टिम चाहिँ अगाडि बढिरहेछ र यो चाहिँ देख्न सक्नुहुन्छ इलामकै पर्यटकीय धार्मिक स्थल गजुरमुखी धाम। मैले पहिला पनि तपाईँहरूलाई यसबारेमा चाहिँ केही कुराहरू भनेको थिएँ र हेर्न सक्नुहुन्छ। र म चाहिँ आज रहेको ऐतिहासिक केलाङ प्रदर्शन चाहिँ कस्तो रहन जान्छ त, म तपाईँहरूलाई चाहिँ भिडियोमा चाहिँ देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यता यता नि, यता आइज म। राम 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 राम। कति धेरै मकै हौ। Oh my goodness.
आज यस कार्यक्रमका प्रमुख अतिथि यस स्टेजको स्थलमा आइपुग्नु भएको छ। उपस्थित सम्पूर्ण महानुभावहरूले तालीद्वारा सम्मान प्रकट गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। च्याब्रुङको मधुर ताल र सांस्कृतिक उत्साहबीच प्रमुख अतिथिज्यूको कार्यक्रम स्थलमा स्वागत भइरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूले तालीद्वारा सम्मान प्रकट गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। किराँत लिम्बू संस्कार र सांस्कृतिक गौरवको प्रतीक च्याब्रुङको तालसँगै च्याब्रुङको मधुर ताल र सांस्कृतिक उत्साहबीच प्रमुख अतिथिज्यूको उत्साहबीच प्रमुख अतिथिज्यू कार्यक्रमको स्थलमा आइपुग्नु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूले तालीले सम्मान प्रकट गरिदिनुको निमित्त हार्दिक हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्पूर्ण उपस्थित अतिथिगण, उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँमा उभि राष्ट्रगानमा सरिक भइदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यस प्रदर्शनीमा उपस्थित केलाङमा सहभागी हुनुहुने महानुभावहरूलाई केही समय यथास्थानमा स्थगित गरी आसन ग्रहण गरिदिनुको निमित्त।
र यस र्‍यालीलाई
हैरानी नि महिनाको 15 दिन त आमाले जहाँ रक्सी बनाउन लाग्ने काम
ताप्लेजुङ गाउँपालिकालाई समयको एकदम मध्यनजर गरिदिनु हुनको लागि म कलाकारज्यूहरूलाई हार्दिक अनुरोध गर्दै सूर्योदय नगरपालिकालाई यस प्रदर्शनीमा सुरुवाती गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भने त्यस पश्चात तत्कालै माइचोङमाई नगरपालिकालाई तयारी अवस्थामा ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
छुट्टै पैसा राखेको थियो, छुट्टै पैसा, अरे सबै कति हजार, लगभग
म यहीँबाट अनुरोध गरिरहेको छु, हामीसँग समयको एकदम पाबन्दी कम भएकोले उपस्थित सम्पूर्ण यस ऐतिहासिक केलाइ कार्यक्रममा सहभागी हुनुहुने कलाकारज्यूहरू, अहिलेको क्रममा सूर्योदय नगरपालिकाले सहयोग गर्नुभएको छ। र त्यसै गरी आशिष लिम्बू माङ्सेबुङ्गे हाल कोरिया हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी पूर्ण युङहाङ माङ्सेबुङ्गे उहाँले रु 5010 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरी विजय थेकिम माङ्सेबुङ्गे उहाँले रु 5000 सहयोग गर्नुभएको छ। र त्यसै गरी तेजकुमार माबो ताप्लेजुङ हाल युके हुनुहुन्छ, उहाँले पनि 5550 सहयोग गर्नुभएको छ। र त्यसै गरी अनराज फ्याक रु 5000 सहयोग गर्नुभएको छ, हाल माङ्से गाउँपालिका। प्रस्तुत हुँदै गरेको केलाङ प्रदर्शन माङसेबुङ गाउँपालिका वडा नम्बर 5बाट प्रस्तुत भइरहेको छ। उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ र त्यस पश्चात उपस्थित सम्पूर्ण यस आज ऐतिहासिक केलाङ कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो प्रस्तुति लिएर प्रस्तुत गरिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी सम्मान पत्र ग्रहण गर्न।
ल है त, एकदमै रमाइलो भइरहेछ। ए, सरी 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 बाजे, तपाईँलाई पो झन्डै किचै मारेछु त हौ भिडियो बनाउने चक्करमा त। कहाँबाट आउनुभयो बाजे?
बिप्लाटे इलाम।
बिप्लाटे। ए, तपाईँको नाम के हो? किमिङ थेमाबे? क भिडियो लतुङबा, भिडियो लतुङबा।
सार्के बापा।
साके बापा। ए, किमिङ हो पि? ल ल, भिडियो लतुङबा बे। ए, ल ल ल, या राख्ते मे तेने आङ या राख्ते।
अल्ला सबला यारबे मेरा अन्य दरुङबा थियो।
ए।
नानी जातङ।
आङ्गा कयो नाङरुङ।
नाङरुङ बे।
अँ।
बेले कत्तु बे।
ए, ल ल ल। ल, यहाँ अर्को टिम आएछ है, नयाँ टिम, जेन्जी टिमहरू जस्तो छ त। इसुम र उसको बाउ कहाँ गयो? इसुमको बाउले त छोडिरहेको छ पै। ल, यहाँ लिम्बुनी सोल्टिनीहरू हुनुहुन्छ है। सोल्टिनीज्यूहरू।
हुन्छ, हुन्छ।
स्याब्रुङ त कति आयो आयो। ए। युदिना, युदिना, उसको बुवाले इसुमलाई छोडिराख्यो होला, एकचोटि हेरेर आइज त। ल।
यहाँ सम्पन्न भए पनि, यहाँ सम्पन्न हुन लागे पनि देशको इतिहासमा मौलिक भाषा, मौलिक कला, मौलिक संस्कृतिको जगेर्ना, संरक्षण, प्रवर्धनको गर्नको निमित्त यहाँ अहिले जे कार्यक्रम भएको छ, देशको
अब चाहिँ प्रोग्राम कार्यक्रम सकेको घोषणा गरिसक्नु भएको छ र
सँग मात्र गाँसिएको भए पनि यसले एउटा के सन्देश दिएको छ भने देशमा भएका सबै समुदायका कला, संस्कृति, भाषा, धर्मको बिचमा सद्भावनाको आवश्यकता छ।
खोइ उसको
आपसी मेलमिलापको आवश्यकता छ।
कहाँ रुँदैछ होला?
आपसी प्रेमको आवश्यकता छ भन्ने सन्देश दिएको छ।
तपाईँ
र यो सन्देशले देशको इतिहास निर्माण गर्ने क्रममा एउटा महत्त्वपूर्ण इँटा थपेको छ। यो मैले किन भनिराखेको छु भने राजा रजौटा, शासनकर्ता र शासनका होइन, देशको इतिहास भनेको त्यस देशका
उसको बुवा र छोराको कसैको हो?
पत्र वितरण गर्नेछौँ। त्यस गजल पत्रलाई पनि म वाचन गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङ माङसेबुङ गाउँपालिका कार्य समिति, किराँत याक्थुङ चुम्लुङ माङसेबुङ गाउँपालिका कार्य समितिको आयोजनामा ऐतिहासिक केलाङ प्रदर्शन कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सफल बनाउन साथै केलाङ प्रदर्शनले हाम्रो भाषा, कला, संस्कार, संस्कृति तथा पहिचान संरक्षणमा महत्त्वपूर्ण अर्थ राखोस् भन्ने उद्देश्यका साथ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा
युजना, फोटो खिचिदिन्छ, अझ खिच्ने? अझै खिच्ने फोटो? खिच्ने भने म खिचिदिन्छु।